उयो गर्नु अब टाढा छ भए पनि टाढैबाट भए पनि।
हो त्यही हो क्या भन्ने, त्यही हो। म टाढा छु, नत्र म नजिक भएको भए त गरिदिन्थेँ, हेल्प पनि गरिदिन्थेँ। ब्याङ्कमा पैसा हिजै सकियो।
जिम्मा हाँस्न ठिक भयो।
सेलरी अब अरू झन् परदेशमा के हुन्छ भने परदेशीहरूले भर्खर हिजो आएको सेलरी हिजै पठायो घरमा त, अस्तिको दिन भएको भए त हुन्थ्यो।
भएछ।
त्यही भएर यहाँ सुन्नु,
हजुर।
आफ्नो लागि आफैले ख्याल गर्नुहोस्।
हो एकदम।
कसैले के छ हजुर सन्चै भन्नुभन्दा पहिले म ठिक छु है भन्ने खालको होस्।
हो।
सोध होइन, साथीभाइले सोध्न त सोधिन्छ के छ भने पनि हामी हस्पिटलको बेडमा भयो भने ठिकै छ भन्ने खालको हाम्रो बाध्यता हुन्छ क्या। फेरि
हो, त्यो त एकदम हो।
म हस्पिटलको बेडमा छु, तपाईँले सोद्धा के भन्नुपर्छ, ठिकै छ।
हजुर।
म ठिक छैन भन्ने पनि तपाईँले केही पनि गर्नेवाला चाहिँ छैन। फेरि त्यहाँ
हो,
अक्सिजन पानी चढाइरहेको छु, तैपनि तपाईँले म ठिक छैन, म पानी सलन पानी चढाइरहेको छु भन्यो भने म भेट्न आउँछु भन्ने त होइन, ए काम पर्यो नत्र म भोलि नै आउँथेँ भेट्नलाई। नजिकै भए पनि त्यही हो क्या बाहना।
त्यो त हो। होइन, नजिक भयो भने म त त्यस्तो त छैन, अब टाढो नै छ के त गर्नु।
हजुर हुनुहुन्न, सबै मान्छे एउटै हुन्न क्या।
हजुर हो।
धेरै ढुङ्गामाथि ठोकेर पछारेको पा हो म, त्यही पनि जिउँदैछु। जतिवटा ढुङ्गामा पछारे पनि जिउँदैछु, तर यथार्थ बुझेको छु।
जिउँदो हुनु नै सबैभन्दा ठुलो कुरा हो नि त।
लड्दा लड्दै पनि
Thank you.
आफ्नो बाटो खोजेर हिँडेको मान्छे हो।
हजुर।
लडेर अरूले चाहिँ लडेपछि त्यही अरूले चाहिँ एम्बुलेन्स खोज्छ, हस्पिटल खोज्छ होइन, म चाहिँ बाटो नै खोजिरहेको थिएँ क्या, त्यो खालको
हजुर। हो। लडेपछि त कहाँ एम्बुलेन्सको न आफै उठेर हिँड्ने।
होइन। हजुरले बुझ्नै भएको छैन, हजुरले त्यस्तो समस्या परेको छैन।
कताबाट जोइन भयो भाइरल मान्छेसँग रे? म पहिलादेखि नै फ्रेन्ड, हामी एक वर्ष भयो होला थोतेसँग फ्रेन्ड भयो।
फ्रेन्ड मात्रै भएको, फोटो मात्रै देखाएर मलाई भुलाएर बस्छ, अनि म फोटोमा भुल्ने मान्छे हो।
तर बोल
दुईचोटि त डिक्लाइन हानिदिएको, खुद आउनुभयो नि उहाँ। यति राम्री मान्छेले फोटो देखाएर बस्ने मलाई।
पहिला दुईचोटि बोल्नुभयो लाइफमा तपाईँसँग, के अरे तपाईँ बोल्नुभयो मसँग, त्यहाँबाट फेरि म बिजी भयो।
अलिक ठुलो स्वरले भन्नु है,
तपाईँसँग के तपाईँको लाइफमा दुईचोटि जोइन भएर बोल्यो, त्यहाँबाट चाहिँ बोलेको छैन।
जोड्नु त मन थियो नि पीडा
अनि अहिले पनि जोडेकै छु त हो।
होइन, अहिले पनि जोडिएको छ।
छ।
अघि चाहिँ तपाईँले फोटो राख्नु भएर मैले डिक्लाइन हाने हो होइन।
हजुर।
लाइभ बस्ने मान्छेले फोटो हाल्नुहुन्न, एउटा कुरा चाहिँ सन्देशै जाओस्।
एकदम सही हो।
अब उहाँ छोरा मान्छे छोरी मान्छे जोसुकै होस् क्या, लाइभ बस्ने मान्छेले फोटो राखेको हुन्छ, हेर्ने मान्छे त बिचरा उसको त काम त बित्यो त, ऊ लाइभ छ भनेर हेरी, अनि ऊ चाहिँ दङ कि दङ काम गरेर आफ्नो सेलरी पाकेर आउँछ।
हो। हजुर। हजुर।
त्यो दुनियाँलाई झुकाउने काम नगर्नुहोस्। सकेसम्म काम छैन भने लाइभ बस्नु, काम हुँदा हुँदै लाइभ नबस्नुहोस्।
काम भन्नु म ड्रेस चेन्ज गर्दै थिएँ नि त, त्यही भएर मात्र हो, नत्र भने उयो गर्दैन। Welcome छ।
अहिले त तपाईँको काम छैन होला पक्कै पनि।
अहिले छैन, अब त सुत्ने टाइम हो, त्यही भएर भिडियोमा आएको।
यो सुत्ने टाइममा पनि फोटो किन देखाउनु पर्यो तपाईँ?
होइन, त्यतिखेर म ड्रेस चेन्ज गर्दै थिएँ कि त्यही भएर। जिम्बा welcome. थोतेले हेर्नु न मलाई के भन्छ जिम्बा।
जिम्बाको सबै पढ्नु त को हो?
तपाईँको साथी हो कि जिम्बा?
साथी होइन भाइ हो,
भाइ कि दाईको?
त्यहाँ त वातावरण बुझ्न आएको हो।
तपाईँ त यहाँ थोते भन्नु न अरे कि, अनि थोते नामै मनपर्छ भनेको।
थोते त ब्रान्डै हो एउटा,
हो।
होइन भने सर्च गरेर हेर्नु टिकटकतिर युट्युबतिर फेसबुकतिर। यही आउने भनेको यही फेस हो, थोते एउटै मात्र नाम छ क्या दुनियाँमा।
यहाँ एउटा मेसेज आयो, थोते सुस्मितालाई किन ब्लक हान्नुभएको थोतेले सोध्नु न अरे।
ब्लक त हानेको छैन है।
खोइ है रे। हजुर हजुर।
सुस्मिता लाइभमा छ र अहिले?
सुस्मिता खोइ सोध्नु न प्लिज।
होइन, सुस्मिता कहिले पनि ब्लक हान्दैन मैले। ऊ पनि राम्रो साथी हो, मिल्ने साथी हो होइन,
हजुर।
त्यही भएर उहाँलाई मैले ब्लक त हान्दै हान्दैन। मेरो बरु छिमेकीहरूले हानिदिएलान्।
हो त। तपाईँले ब्लक चाहिँ मैले नै अहिलेसम्म कसैलाई हान्नुभएको चाहिँ देखेको छैन, जिस्केर बस्छ।
अघि अघि उतातिर आउनु भएको छ नि मेरो जिम्मा भाइ,
हजुर।
उहाँले पनि हानिदिन्छ नि फेरि, उहाँ मोनिटर हो मेरो।
ए त्यस्तो हो।
उहाँ लगायत 3-4 जना मोनिटर छ, को कसले हानिदिन्छ मलाई थाहै हुन्न। मैले हान्दै हान्दिनँ, कसैले हान्दैन। अनफलो र ब्लक भन्ने चिज मैले अहिलेसम्म जानेको छैन। हान्यो भने खत्रै हानिदिन्छु, धेरै रिस उठिरहेछ मलाई, हान्दिनँ।
ए ल तपाईँहरूले सुन्नुभयो, ब्लक खोलिदिनु रे।
साथीभाइले गर्दा मैले पनि साथीभाइ चिन्न पाउने भएको छु, त्यही भएर मैले कसैले न गाली गरेको छु, न ब्लक हानेको छु, न अनफलो गरेको छु। हाने चाहिँ मेरो मोनिटर मेरो भाइहरूले
सुस्मिता रोइरहेको छ अरे, ब्लक खोल्नु रे।
लगायत धेरैजना हुनुहुन्छ ब्लक हान्ने मान्छे त। सोध्छु ल एकछिन, सबले भनिरहेछ हाने हाने भनेर, त्यस्तो नगर भन्छु, कति चाहिँ गरिरहेको त फेरि फकटमा। ब्लक खोल्नु रे क्या थोते दाइ, म हेर्छु है, भाउजूले हानेको होला यार, दाइले कहाँ हान्छ हौ,
रक्सी खायो रे तिनजना केटी।
हानेको त रहेछ त नि,
ए
मैले होइन। अझै पनि यहाँ 2-3 जना हानिसकेको रहेछ केट। अनि यो ब्लक हान्ने मान्छे को छ है? मनिटरले त हानेको त, मनिटरले ब्लक त हान्दैन,
हजुर
मनिटरले होइन कि मनिटिरले चाहिँ हान्न सकिएन, मनिटरले चाहिँ हान्दैन है।
हो, त्यो त हुन त
यहाँनिर सुस्मिता खोइ त भन्नुभएको छ, सुस्मिताले ब्लक हानेको छ रहेछ त नि, खोलिदिएको छ भनिदिनु।
गाह्रो छ हो बिचरा थोते सोल्टीलाई।
मैले हानेको होइन, भगवान् कसम मैले हानेको छैन।
थाहा छ मलाई तपाईँले ब्लक हान्नुहुन्न भनेर चाहिँ, किनभने बरु जिस्काएर बस्नुहुन्छ मान्छेले के भन्यो भने बरु तपाईँ लाइफ इन गरेर हटाइ।
मैले किन हान्ने हो बिचरा, उहाँहरूकै तपाईँहरूको र उहाँहरूकै मायाले गर्दा त, उहाँ भ्युवर्सहरूकै मायाले गर्दा त म अहिलेसम्म बोल्न सक्ने छु, नत्र त म पहिल्यैदेखि राँडै हो नि। राँडा मान्छे त कमाउनु पनि जान्थ्यो कतिपय त। कन्फ्युज भयो, यो किन गएन भनेको होला नि तपाईँले।
यो
एनिवे रेसुजी,
हजुर
हजुरको बिहा भयो,
भयो।
कतिवटा छ बुढा?
तपाईँको बुढी कतिवटा छ?
हाम्रो त बुढी त छैन, सबैले सोध्छ गर्लफ्रेन्ड कतिवटा छ भाइ तेरो भनेर सोध्छ दाइहरूले।
अच्छा। मेरो बुढा एउटा हो।
एउटै मात्रै?
अनि बुढा चाहिँ कतिवटा हुन्छ भनेको?
एउटा त काम लाग्दैन,
ल अरू चाहिँ तपाईँले खोजिदिनु नि त उसो भए।
कमसेकम दुईवटा बनाउनु पर्छ क्या, एउटा डिभोर्स दिए अर्को त हुन्छ
मैले
होइन। यो नारीहरूलाई मैले अब नारीहरूलाई सिकाएको अनि तपाईँहरूलाई नराम्रो सिकाएको होइन, तपाईँहरूको आँखामा आँसु नझरोस् भनेर। एउटा बुढा गयो भने अर्को बुढा त हुन्छ नि, किन रुनु पर्यो र फकटमा?
यस्तो त्यस्तो होइन के थोती सोल्टी, अब पनि नभएको जसरी बाँच्न चाहिँ गाह्रो हुन्छ, रुनुपर्छ यदि भनौँ न।
मलाई थाहा थियो, मलाई थाहा थियो, तपाईँको पीडा मलाई थाहा थियो, नभन्दा पनि म फेरि यो दिमाग पढ्ने मान्छे हो क्या।
हजुर। अनि
तपाईँले बुढालाई एकदम माया गर्नुहुन्छ,
हजुर।
बुढाले तपाईँलाई माया गर्नुहुन्न।
आँखा पहिले आँखा, यहाँ आँखा जुदाएर भन्नुहोस्, हो कि नै भन्नु त?
हजुर हो।
तपाईँको बुढा कहीँ पनि छैन, नेपालमै हुनुहुन्छ, यताउति चलिरहनु भएको छ, नभए कहीँ न कहीँ परदेशमै भए पनि अग्रम बग्रम गरिरहनु भएको छ।
हो।
तपाईँले उहाँलाई धेरै माया गर्नुहुन्छ, तर उहाँले तपाईँलाई माया गर्नुहुन्न।
हजुर।
हजुर होइन, होइन भने होइन भन्नु नि, के हजुर हजुर हो?
गर्नु अब खै के भन्नु, गर्नुहुन्छ भने गर्नु।
त्यो चाहिँ मैले पोते लाएको देखेर भने।
तपाईँ पनि मान्छे त मान्छे रहेछ।
म पनि कहाँ त्यो पनि, म पनि त्यो हात हेराउने मान्छे थोडी हो र, आफ्नै भाग्य नदेखेको मान्छेले तिम्रो भाग्य हेर्दै हिँड्छु होला त।
त्यो त हो हुन त।
अब आगामी दिनमा चाहिँ के गर्नुपर्छ भन्ने मैले सिकाउन सक्छु।
के गर्नुपर्छ भन्नु न। एउटा उयो नै खेलौँ। यहाँ मलाई उयो म्यासेज आएछ कान्छीले।
खेल्दा खेल्दै खेल्दा खेल्दै भनौँ है, खेल्दा खेल्दै जसको झर्छ त्यसले भन्ने हो विन।
तर पनिसमेन्ट चाहिँ होइन है, फेरि मेरो त साथी छैन।
पनिसमेन्ट तपाईँ रियाक्सन नै छैन त पनिसमेन्ट तपाईँ बिचरा भन्ला जस्तो अनुहार बोकेर आउनु भएन। अलिक पनिसमेन्ट दिने भनेको कस्तोलाई थाहा छ?
कस्तोलाई?
अलिकति खुसी भएर क्या लड्न आएको जस्तो क्या, युद्ध लड्न आएको जस्तो होइन, त्यस्तो अलिकति खुसी भएर घरि मलाई लडाओस्, घरि उसलाई लडाउनु पाओस्, तलमाथि भइरहनु पाओस् गेममा
हजुर। हजुर। हजुर।
गेममा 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 है। जित्ने बेला जसले जितोस् नो प्रब्लम, पनिसमेन्ट एकजनाले गर्ने हो।
हजुर।